महाधिवेशनको वर्षमा हामी छौँ। महाधिवेशनतर्फ मैले आरोप लगाएको होइन, मैले आश्चर्य प्रकट गरेको हो। पार्टीको ध्यान कता छ? महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो महाधिवेशनको वर्ष हो। पार्टी विधानले चौथो वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने किटानी व्यवस्था गरेको छ। तर यो 4 वर्षभित्र हामीले के के गर्यौँ? हामीले नवीकरणको काम सक्यौँ, सूचनामाथि सूचना आइरहेको छ। असार 15को सूचना थियो, असोजको सूचना छ। हामीलाई थाहा छ यो सूचना फेरि लम्बिनेवाला छ, फेरि अर्को सूचना आउनेवाला छ। सरकारमा साथीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ। देशमा सङ्कट छैन, अन्य कुनै आपद विपद छैन। देश एउटा सामान्य अवस्थाबाट अगाडि बढिराखेको बेलामा हामीले सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्नेमा हामीले महाधिवेशनमा लगाइराखेका छैनौँ। हाम्रो ध्यान कता छ हामीलाई थाहा छैन। आदरणीय साथीहरू, हाम्रो पार्टीको सम्पूर्ण तागत, केन्द्रीय समितिको सम्पूर्ण तागत, 8,72,000 क्रियाशील सदस्यको सम्पूर्ण तागत लगाएर हामीले हाम्रो बुद्धिले, सुझबुझले, हाम्रो योग्यताले, हाम्रो आवश्यकताले समयमै महाधिवेशन गरेर 84को आम निर्वाचनतर्फ हामीले आफूलाई केन्द्रित गर्नुपर्ने, लक्षित गर्नुपर्नेमा हामीले त्यो काम गरिराखेका छैनौँ। किन गरिराखेका छैनौँ? इतिहासले भोलि प्रश्न गर्ला, भोलि आउने पुस्ताले त्यसको जवाब पनि खोज्ला। आदरणीय साथीहरू, अर्को कुरा, 84को निर्वाचन हाम्रा लागि इतिहासकै सङ्कटपूर्ण हुनेवाला छ। हामीले सुनिरहेका छौँ नेपालका कम्युनिस्टहरू युनिफिकेसन गर्ने, एउटा चाहिने बृहत दायरामा समेटिने र सिङ्गो कम्युनिस्ट पार्टी बनाएर, ठुलो कम्युनिस्ट पार्टी बनाएर नेपाली कङ्ग्रेसमाथि जाइ लाग्ने तयारीमा छन्। यता अर्कातिर परम्परावादी शक्तिहरू राजालाई ल्याउने, संवैधानिक राजाको नाममा राजालाई पुनर्स्थापना गर्ने शक्तिहरू, परम्परागत शक्तिहरू सक्रिय भएर सडकमा र सदनमा सङ्घर्ष गरिराखेका छन्। वास्तवमा नेपालमा राजनीतिक स्थिरता नचाहने तागतहरू घरभित्रबाट, घर बाहिरबाट नेपालको राजनीतिलाई अस्थिर बनाउन खोजिराखेका छन्।